एक आपसमा साटासाट हुन्छ नि। प्रेम भनेको सधैँ अङ्कमाल गरेर बसेर खाएर हिँडेर मात्रै होइन क्या, क्रिटिसिजम गर्नै पर्छ, आलोचना गर्नै पर्छ,
ओके, क्रिटिसिजमको कुरा आयो होइन
दाइ भाउजूसँग माफी मागिसकेँ। उहाँले चाहिँ इन्डस्ट्रीमा यति योगदान दिनुभएको जति नारायण गोपालले क्रिकेटमा।
एउटा आलोचनाको लिमिट हुन्छ क्या, कतिसम्म गर्ने, त्यो मान्छेलाई कति असर पर्छ र हरेक कुराहरू सोचेर बोल्नुपर्छ। सो बोल्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ जस्तो लाग्छ।
आजको कमेडी च्याम्पियनमा तपाईँलाई भनेको कुराले?
आलोचनालाई हेरेर आफूलाई सुधार्नको लागि पहल गर्ने।
खिल्ली उडाउनुभन्दा अगाडि 100 चोटि सोच्नुहोस्, मान्छे भएपछि त्यति त गर्न सकिन्छ होला नि त, होइन?
ओके, ऋषि सर, एलिजाजी ओके, उहाँ बिजी हुनुहुन्छ, स्टोरीमै बिजी हुनुहुन्छ उहाँ।
हजुर,
उहाँको कुरा आइरहेको थियो, इन्स्टाग्रामको पनि कुरा आइरहेको थियो, त्यही भएर हाल्नुपर्छ होइन स्टोरीहरू। कस्तो लाग्यो आज कमेडी च्याम्पियनको एपिसोड?
राम्रो लाग्यो मलाई त, किनभने कम्युनिटी च्याम्पियनमा जुन किसिमको विषयवस्तुहरू उठाउनु भयो, जुन नयाँ पुस्तामा पनि एउटा हास्यव्यङ्ग्य क्षेत्रको छ नि आशा लाग्दा प्रतिभाहरू आउँदैछन् र हास्यव्यङ्ग्य क्षेत्रमा आशा लाग्दा प्रतिभाहरू क्षमता भएका मान्छेहरू आउनुपर्छ। हास्यव्यङ्ग्य क्षेत्रमा पनि नयाँ पुस्ताको चाहिँ उपस्थिति अनिवार्य आवश्यकता थियो। त्यसैले नयाँ पुस्तालाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। मैले सिकेको पत्रकारिता भनेको के भन्दाखेरि क्रिटिसिजम गर्नै पर्छ, आलोचना गर्नै पर्छ, क्रिटिसिजम गर्नै पर्छ।
ओके, क्रिटिसिजमको कुरा आयो होइन ऋषिजी, हामीलाई पनि बोल्न दिनुहोस् न, हाम्रो पनि सो सबभन्दा बढी क्रिटिसाइज उहाँले गर्नुभयो तपाईँलाई आज।
होइन, सुन्नुहोस् है, बताउनु एकदम मलाई एकदम
सजनजी, तपाईँलाई धेरै धेरै बधाई छ। अब ऋषिजी छेउमै हुनुहुन्छ, सँगै बसेर अन्तर्वार्ता दिइरहनु भएको छ।
Thank you so much. अब हामीले कुरा गरिसक्यो, ऋषि सर एकदम फाइन हुन्छ।
ओ, उहाँ फाइन हुनुहुन्छ।
मैले माफी पनि मागिसकेँ दुवैसँग, दाइ भाउजूसँग माफी मागिसकेँ होइन।
होइन, पर्दैन।
उहाँको इन्स्टाग्राम के हुन्छ अरे?
कहाँ
इन्स्टाग्राम के हुन्छ?
इन्स्टाग्राममा कुरा गरेर ए उहाँको एक्टिङ चाहिँ उहाँले चाहिँ इन्डस्ट्रीमा यति योगदान दिनुभएको जति नारायण गोपालले क्रिकेटमा।
एक्टिङ के हुन्छ? सो तपाईँलाई थाहा थिएन सम्भवतः, जहाँसम्म लाग्छ ऋषिजीहरू आउँदै हुनुहुन्छ, बिहान मात्रै थाहा थियो।
मलाई बिहानसम्म चाहिँ थाहा थियो, बिहान थाहा थियो। अनि
यति चाँडो स्क्रिप्ट बनाउन कतिको गाह्रो हुने रहेछ?
गाह्रो भन्दा पनि उहाँको मैले जेनेरिक कुराहरू लिएको हो, खासमा त्यस्तो डिटेलमा गएको छैन होइन। जेनेरिक मान्छे जे सुनिरहेको छ नि त्यही भनेको हो कि खासमा, म त्यो त्यति गाह्रो चाहिँ भएन मलाई।
कस्तो भइरहेछ कमेडी च्याम्पियन? टप 9मा हुनुहुन्छ, बधाई फर्स्टमा त।
Thank you so much. अनि एकदमै रमाइलो भइरहेको छ भनौँ न, जबदेखि सुरु गऱ्यो त्यो बेला चाहिँ यति नै हुन्छ नि, हो के होला के होला भनेर चाहिँ, but then final top 9, it's going good.
ऋषिजीलाई के भन्नु छ?
Thank you so much दाइ फर कन्टेन्ट दिनुभएकोमा मलाई।
एकदम राम्रो है। सुन्नुहोस्, म चाहिँ के भन्छु भन्दाखेरि मैले सिकेको पत्रकारिता भनेको जसले आलोचना गर्छ त्यो मान्छे सफल हुन्छ।
एक्ज्याक्टली सही हो,
मलाई गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो तिम्रो आलोचना भएन भने समाजमा अस्तित्व हुँदैन। त्यसैले म किन खुसी छु भन्दाखेरि उहाँले पत्रकारितामा हरेक क्षेत्रमा काम गर्ने मान्छेहरूको जुन आलोचना गर्नुभएको छ, क्रिटिसिजम, त्यो भनेको एउटा मान्छेको लागि ब्युटी पनि हो है, राम्रो पक्ष हो। त्यसलाई म स्यालुट गर्न चाहन्छु। आलोचना सहनुपर्छ मान्छेले। आलोचना कसको भएको छैन? ट्रम्पको भएको छैन, पुटिनको भएको छैन, मोदीको भएको छैन, सी जिनपिङको भएको छैन, ओलीको भएको छैन, ऋषि धमलाको आलोचना हुँदा के हुन्छ?
एक्ज्याक्टली सबै
तपाईँलाई आज समय कहाँबाट मिल्यो सर? मलाई त्यो सोध्न मन लाग्यो।
एलिजाजीले भनिसक्नुभयो त, उहाँलाई मैले 1 घन्टा समय दिन भ्याउँथिनँ, आज कमेडीसम्म 2 घन्टा उहाँसँग साथमा छु म।
एलिजाजीले त गुनासो पनि पोखिरहनु भएको हुन्छ, तपाईँले समय दिनु भएन भने कमेडी च्याम्पियनलाई चाहिँ दिन भ्याउने, एलिजाजीलाई चाहिँ दिन नभ्याउने, यो कस्तो खालको हमला हो?
होइन, हामीले दिएका छौँ। हाम्रो बिचमा जुन किसिमको माया छ नि, त्यो बाहिर चाहिँ अङ्कमाल गरेर हिँड्ने माया होइन क्या, मनदेखिकै माया छ क्या। मान्छेले 2 घन्टा होइन, समय भनेको कुरा के हुन्छ भने तपाईँको मायामा छ नि, समय नभए पनि मान्छेले छ नि, अमेरिकामा बस्ने मान्छेले पनि आफ्नो प्रेमिकालाई छ नि बेलायतमा पनि छ भनेर माया गर्न सक्छ नि।
माया छ, समय दिनु भएन भन्ने गुनासो क्या उहाँको?
तपाईँ याद गर्नुहोस् है, अमेरिकामा बस्ने मात्रै भन्दिनँ म, नेपालमा बस्ने छ नि, जो आफ्नो छ नि जोडी छ नि, आफ्नो श्रीमान अरबमा होला, क्यानाडामा होला, अमेरिकामा होला, युरोपमा होला अथवा जापानमा होला, तर पनि माया त प्रत्येक दिन एक आपसमा साटासाट हुन्छ नि। प्रेम भनेको सधैँ अङ्कमाल गरेर बसेर खाएर हिँडेर मात्रै होइन क्या, मनदेखिको प्रेम हुनुपर्छ क्या।
मैले दिनुभएको छ भनेको होइन, उहाँ व्यस्त हुनुहुन्छ, उहाँसँग समय नै हुँदैन भनेको मैले।
गाह्रो हुँदैन कहिलेकाहीँ?
हजुर,
अब चाहिँ तपाईँले एक्सप्रेस पनि गरिरहनु भएको छ, समय कम पाएँ कि जस्तो लागिरहेको छ आफूलाई होइन? कमेडी च्याम्पियनमा आएर त्यो 2 घन्टाको समयसँगै बिताउँदाखेरि के महसुस भयो?
त्यो गाह्रो भएर अनि के गर्नु र मैले? होइन, मैले आफूलाई हेरेर मात्रै हुँदैन नि त, होइन? मैले त घर परिवार सबै हेर्नुपर्छ। अब उहाँले समय दिनु भएन भने दिनरात झगडा गरेर त भएन नि।
ऋषिजीले घर परिवार पनि हेर्न भ्याउनुहुन्न, घर परिवार पनि हेर्न भ्याउनुहुन्न ऋषिजीले।
हजुर, अनि उहाँको श्रीमानको काम भने बाहिर कमाएर ल्याउने हो, श्रीमतीको घर सम्हाल्ने हो नि त।
यो त भएन, यो त भएन, यो चाहिँ भएन, मलाई चित्त बुझाइको लाइन भएन। यो श्रीमतीको काम मात्रै घर सम्हाल्ने मात्रै होइन,
मलाई त चित्त बुझ्छ होइन, सबैले म जस्तो मैले त श्रीमतीले घर सम्हाल्नुपर्छ र पनि त हामी श्रीमती नारी भनेको के हो, हामीले त घर पनि सम्हाल्नु पर्यो, काम पनि गर्नु पर्यो, श्रीमान थाकेर आउनुहुन्छ, उहाँलाई हेर्नु पनि पर्यो, होइन?
हेर्न त हेर्नसम्म पाइँदैन होला है उहाँलाई।
मैले अब गरेँ भन्दैमा सबै नारीले गर्नुपर्छ भन्ने छैन नि त। हजुर, अनि अर्को कुरा आलोचनाको कुरा गर्नुभयो होइन, आलोचना गर्नु पनि पर्छ, तर एउटा आलोचनाको लिमिट हुन्छ क्या, कतिसम्म गर्ने, त्यो मान्छेलाई कति असर पर्छ।
कमेडी च्याम्पियनको बसाइ कस्तो भयो?
जस्तै मेरो फर्स्ट मुभी छ, मैले अब त्यति राम्रो गर्न सकिनँ, मैले नराम्रो गरेको होला, तर त्यो अर्को आउने दिनमा गर्ने मान्छेको त मेरो त हौसला बढ्दैन नि होइन। म त अब ला मैले कस्तो नराम्रो गर्दो रहेछु भन्ने मलाई हिम्मत त बढ्दैन नि त होइन। त्यही भएर हरेक कुराहरू सोचेर बोल्नुपर्छ।
आजको कमेडी च्याम्पियनमा तपाईँलाई भनेको कुराले के लाग्यो?
बोल्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ जस्तो लाग्छ। म पनि अर्काको त जिस्काउँदिनँ कि त, पछाडि पछाडि ब्याक ब्याटिङ गरेर खितित्त हाँसेर म त गर्नु छैन होइन। त्यही भएर त्यो बोल्नुभन्दा अगाडि धेरैचोटि सोचेर बोल्नुपर्छ र अर्काको आलोचना गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ।
ऋषिजी के भन्नुहुन्छ अर्काको आलोचना गर्नुभन्दा अगाडि?
उहाँलाई त उहाँलाई नसोद्धा हुन्छ, उहाँलाई त तपाईँले अगाडि आएर त ऋषि धमला यस्तो उस्तो भन्नु, उहाँले तपाईँलाई के अरे हाँसेर धन्यवाद भन्नुहुन्छ, उहाँको बानी त्यस्तो छ। त्यही भएर उहाँ भनेको एकदमै ठुलो दिल भएको मान्छे हो। त्यही भएर उहाँको त ठुलो दिल छ भनेर धेरैजनाले अब त्यो पनि नगर्नु क्या, फाइदा नउठाउनु। त्यही भन्न चाहन्छु।
होइन, सुन्नुहोस् है, मान्छेले छाती ठुलो बनाउनुपर्छ, फराकिलो बनाउनुपर्छ।
उहाँलाई जति गाली गरे नि केही पनि हुँदैन।
म पत्रकारितामा 14 वर्षको उमेरमा आएको हुँ। अहिलेसम्म म जुन ठाउँमा छु पत्रकारितामा लगातार म लगातार 20 घन्टा काम गर्छु पत्रकारितामा, देश र जनताको लागि, सिस्टमको लागि। सबभन्दा बढी जेल जाने मान्छे म हुँ पत्रकारितामा, सिस्टमको लागि। 46 सालको जनआन्दोलनमा हेर्नुहोस्, म 7 दिन जेल गएको छु, त्यतिखेर 14 वर्ष थिएँ म।
अरूले त सिस्टमको लागि भनेन नि तपाईँ जेल जाँदा।
त्यसैले गर्दाखेरि सिस्टमको लागि, गणतन्त्रको लागि, सङ्घीयताको लागि, लोकतन्त्रको लागि, नेपाली जनताको लागि छ नि ऋषि धमला जहिले पनि प्रेस स्वतन्त्रको लागि जेल गएको मान्छे हो। त्यसैले म के भन्छु भन्दाखेरि आलोचनाले मान्छे कहिले पनि निराशाजनक भएर, निराश भएर उसले मेरो आलोचना भयो भने आलोचनाले मान्छेलाई यति सफलताको शिखरमा पुऱ्याएको मैले धेरै उदाहरणहरू देखाएको छु क्या। विश्वमा तपाईँलाई थाहा छ, अहिले अमेरिकाको शक्तिशाली राष्ट्रपति हो नि ट्रम्पको कति विरोध भयो त, उहाँको विरुद्ध महाभियोगको प्रस्ताव आएको छ। अमेरिकाको शक्तिशाली राष्ट्रपतिको विरुद्ध महाभियोगको प्रस्ताव आएको छ, उसले फेस गरिसक्यो। त्यसैले मान्छेले आलोचना सहने, आलोचनालाई चाहिँ सहज रूपमा लिने, आलोचनालाई हेरेर आफूलाई सुधार्नको लागि पहल गर्ने, त्यो नै मान्छेको सबभन्दा सफलताको सूत्र हो। त्यसैले म के भन्छु भन्दा पत्रकारिताको क्षेत्रमा कमी कमजोरी जसको पनि हुन्छ, पशुपतिनाथमा नजाने पनि धेरै छन्, भगवान्को दर्शन नगर्ने पनि धेरै छन्, तर तपाईँलाई थाहा छ सबैको लागि सर्वप्रिय व्यक्ति त हुँदैन नि त, हुन्छ? को छ विश्वमा भन्नुहोस्, को छ मलाई एउटा देखाउनुहोस्, सबैको लागि सर्वप्रिय व्यक्ति को छ विश्वमा मलाई देखाउनुहोस्।
एकअर्काको लागि तपाईँहरू प्रिय बन्नु होला होइन? ऋषि धमला हाम्रो लागि प्रिय हुनुहुन्छ।
त्यसैले ऋषि धमला नेपालको पत्रकारिताको लागि हर पल जहिले पनि व्यावसायिकताको लागि, स्वतन्त्रताको लागि लड्ने मान्छे हो। त्यसैले आलोचना गर्नेलाई म स्यालुट गर्न चाहन्छु।
कमेडी च्याम्पियनमा यहाँहरू उपस्थित हुनुभयो, तपाईँहरू सम्भवतः पहिलो अतिथिको रूपमा आउनुभएको थियो होइन? यो जोडीलाई दर्शकहरूले देख्न पाउनुहुन्छ। कमेडी च्याम्पियन टिमलाई केही भन्नु छ अन्त्यमा?
राम्रो छ कमेडी च्याम्पियन टिमले राम्रो किसिमको एउटा कन्टेन्ट ल्याएको छ। किन भन्दाखेरि हाम्रो देशमा चाहिँ अब हास्यव्यङ्ग्य क्षेत्र कमजोर हुने हो कि, हास्यव्यङ्ग्य क्षेत्र चाहिँ मा चाहिँ अब नयाँ पुस्ता नआउने हो कि भनेर एक बहस सुरु भएको थियो क्या एक आपसमा। त्यसलाई यसले साँच्चै के भनियो भने त्यो किसिमको बहसलाई यसले निरूपण गरेको छ, अन्त्य गरेको छ। र अब कमेडी क्षेत्रमा पनि नयाँ नयाँ पुस्ताहरू, नयाँ नयाँ हस्तीहरू, नयाँ नयाँ प्रतिभाशाली युवाहरू आउँदैछन्। त्यो चाहिँ हामी सबैको लागि खुसीको कुरा हो। त्यसैले यस्तो कमेडी सोहरू, यस्तो कमेडी रियालिटी सोहरू गर्नुपर्ने आवश्यकता थियो। यो टिमले गर्यो, आगामी दिनमा यसलाई निरन्तरता दिनुपर्छ, अगाडि बढाउनुपर्छ।
एलिजाजी के भन्नु छ अन्त्यमा?
हजुर, फर्स्ट अफ अल तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै खुसी लाग्यो, रमाइलो लाग्यो, हामीले इन्जोय गऱ्यौँ होइन। त्यही हो मेरो कुरा त्यही हो। आलोचना गर्नुभन्दा अगाडि, अर्काको खिल्ली उडाउनुभन्दा अगाडि 100 चोटि सोच्नुहोस्, त्यो मान्छेलाई के पर्छ भन्ने कुरा पनि विचार गरिदिनुहोस्। मान्छे भएपछि त्यति त गर्न सकिन्छ होला नि त होइन।
Thank you so much एलिजाजी, thank you so much, thank you Rishi sir, thank you.
Thank you, thank you.
Thank you so much.
Camera के गर्नुपर्छ अरे सजन?
क्यामेरा यतातिर सबै, यतातिर सबै क्यामेरा।
कमेडीमा धेरै विधाहरू हुन्छ। हँसाउने विधामा उत्कृष्ट विधा भनेर मैले मनोज गजुरेललाई मानेको थिएँ, आजबाट तपाईँ हुनुभयो। किन भन्दाखेरि कमेडीको कुरा गर्दाखेरि नेपाली पत्रकारितामा गिरिजाप्रसाद कोइरालाले एक दिन मलाई बोलाउनु भयो। त्यो गजबको संयोग छ क्या। उहाँले मलाई के भन्नुभयो भने, हेर ऋषि भनेर मलाई उहाँले सम्बोधन गर्नुहुन्थ्यो। के हो गिरिजा हो भने, तिमीलाई थाहा छैन मेरो बारेमा धेरै कार्टुन बन्न थाल्यो नि, तिमी पत्रिका हेर्दैनौ भने। मैले हेर्छु गिरिजा हो भने, हरेक कुरामा मेरो मात्रै नाम जोडिन्छ जहाँ पनि। अनि गिरिजाले मलाई भन्नुभयो, ऋषि तिमीलाई मैले परीक्षा लिएको, तिमीले विरोधीको कुरा र विरोधको चाहिँ भाषा पचाउन सक्यो भने तिमी सफल बन्छौ भन्नुभएको थियो। आज मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो, म यति खुसी छु। सन्तोष पन्तजी, मनोज गजुरेलजी, रिसाजी, प्रदीपजी, आलोचनाले मान्छेलाई सुधार्छ, आलोचनाले मान्छेलाई सफलताको शिखरमा चाहिँ पुर्याउँछ। कमेडी विधा भनेको यस्तो विधा हो नि, त्यो विधाले सबैलाई छ नि खुसी, सन्तुष्टि, आत्मविश्वास र हँसाएर मान्छेलाई मनोरञ्जन दिएर छ नि सम्पूर्ण टेन्सनलाई पनि मुक्त गर्छ। Thank you so much. तपाईँ छ नि, तपाईँ कमेडी चाहिँ जित्नुपर्छ है, सबैलाई मेरो आग्रह छ। गर्न चाहन्छु, धेरै पुस्ताहरू आउँदैछन् तपाईँलाई साथ दिन अब, किनभने अब यो सोले धेरै युवा पुस्ताहरूमा हास्य व्यङ्ग्य क्षेत्रमा आकर्षित हुने वातावरण निर्माण गरेको छ। किन हास्य कलाकार हरायो कि भनेर भनिरहेको थियो, अब धेरै आयो मनोजी, जनता जान्न चाहन्छन् र प्राइम टाइम टेलिभिजनले पनि यस्तो सो ल्याउने प्रयत्न म गर्न चाहन्छु र तपाईँहरू ढुक्क हुनुहोस्। आगामी दिनमा जनता जान्न चाहन्छन् कार्यक्रममा पनि म हास्य व्यङ्ग्य क्षेत्रका दिग्गजहरूलाई ल्याएर बहस गर्नेछु र हास्य व्यङ्ग्य क्षेत्रले साँच्चीकै नेपाल र नेपालीलाई सन्देश दिएको छ। हरेक क्षेत्रमा विकृति छ, हरेक क्षेत्रमा कुरीति छ समाजमा, र हरेक क्षेत्रमा अन्याय र शोषण छ, र हरेक क्षेत्रमा भ्रष्टाचार छ। त्यसलाई अन्त्य गर्नको लागि पनि आज भ्रष्टाचारको कन्टेन्टमा अलिक कम भएको जस्तो मलाई लाग्यो। आगामी दिनमा कमेडी सोमा भ्रष्टाचारको कुरा पनि धेरै आउनुपर्छ, किनभने हाम्रा नेताहरूको मुटु एकदम ढुङ्गी। यस्तो एजेन्डा हामीले उठान गरौँ, समाजलाई एकदम नयाँ किसिमले अगाडि बढाउँ। यस्तो सोहरू आयोजना गर्दै जानुहोस्। यो सो बाँचुन्जेलसम्म दसौँ बिसौँ श्रृङ्खलाको रूपमा आइराखोस् भन्दै यहाँहरूबाट बिदा हुन्छु। Thank you so much.
Thank you, thank you so much. Please Elisa, कस्तो रह्यो Overall experience please?
Thank you so much. अलिकति टेन्सन प्रेसरमा भएको आएको मान्छे पनि यहाँ आएर होइन फ्रेस हुन सकिने एकदमै राम्रो वातावरण छ अनि धेरै खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले आएर 2 घन्टा भए पनि सँगै बसेर यति इन्जोय गर्न पायौँ। Thank you so much, thank you. अनि बेस्ट अफ लक हजुरहरूलाई, कस्टमरहरूलाई।
स्पेसल धन्यवाद त यहाँहरूलाई, thank you so much यहाँहरू मञ्च सोमा आइदिएर। एन्ड टु बी अनेस्ट, हामीलाई कमेडी च्याम्पियनमा गेस्ट ल्याउने कुरा आएदेखि नै होइन, सबैभन्दा हाई डिमान्ड भएको गेस्ट लिस्ट मध्येमा यहाँहरू पनि पर्नुहुन्थ्यो। सो thank you, आज गेस्ट सुरुवात भएको छ हाम्रो सोमा। Thank you so much ऋषिजी, एलिजा, thank you, thank you.